साथीहरू नमस्ते, नमस्कार, गुड इभिनिङ सबैजना साथीहरूलाई। साथीहरू तपाईहरुलाई फेरि म आफ्नो युट्युब च्यानलमा welcome गर्न चाहे र हार्दिक हार्दिक अभिनन्दन गर्न चाहे। तपाईहरु चाहिँ मधेश प्रदेश श्रावण 28 गते हुन गइरहेको वनरक्षक पदको चाहिँ मोडल सेटहरूलाई माया गरिदिनु भइरहेको छ, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहे साथीहरू। र दिनानुदिन च्यानललाई सब्सक्राइब गरेर हौसला पनि बढाइदिनु भएको रहेछ र तपाईहरुको माया प्रेमले गर्दाखेरि साथीहरू मलाई हौसला मिल्ने गर्दछ, जसको कारण तपाईहरु समक्षमा आज फेरि एउटा सेट लिएर उपस्थित भइसकेको छु। यो सेट चाहिँ तपाईहरुको साथीहरू 11औं सेट हुनेछ आज र यसमा पनि धेरै राम्रो राम्रो क्वेसनहरू समावेश गरिएको छु साथीहरू, पुरा छानबिन गरेर कृपया पुरै सेटलाई हेर्नुहोला र पहिला तपाईहरु आफै के अरे क्वेसनको एन्सर दिन खोज्नुहोला, त्यसपछि अन्तमा म एन्सर भन्ने नै छु साथीहरू। हस् त अब लागौँ हामीहरू सेट 11 तर्फ र यहाँ रहेको छ मधेश प्रदेश वन रक्षक विशेष नमूना प्रश्न। यहाँ 20वटा प्रश्न लिएर उपस्थित भइसकेको छ साथीहरू। प्रश्न नम्बर 1 मा हेर्न सक्नुहुनेछ तपाईँहरू के रहेको छ। प्रदेश निजामती कर्मचारीले अध्ययन बिदा पाउनका लागि कति समय सेवा अवधि पुगेको हुनुपर्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 2 वर्ष र अप्सन डीमा रहेको छ 1 वर्ष। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, 3 वर्ष तपाईहरूको चाहिँ सेवा अवधि पुरा गर्नु नै पर्छ अध्ययन बिदा लिनको लागि। त्यसपछि प्रश्न नम्बर 2 मा रहेको छ, कुनै व्यक्तिले बिना अनुमति आरक्षभित्र लैजान पाउने वस्तु कुन हो? अप्सन ए पासो, अप्सन बी गुलेली, अप्सन सी कापी र अप्सन डीमा रहेको छ हात हतियार। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, कपीलाई बिना अनुमति पनि तपाईहरू आरक्षण क्षेत्रभित्र लग्न सक्नुहुनेछ, अरू कुनै पनि वस्तुहरूलाई होइन है। त्यस्तै प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? तपाईहरू सबैलाई थाहा होला साथीहरू, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज त सेफोक्सुण्डो हो, तर यसको क्षेत्रफल कति रहेको छ त्यो चाहिँ हाम्रो क्वेसनले माग गरेको छ। अप्सन एमा रहेको छ 1148 वर्ग किलोमिटर, अप्सन बी 3555 वर्ग किलोमिटर, अप्सन सी 225 वर्ग किलोमिटर, अप्सन डी 550 वर्ग किलोमिटर। त यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, 3555 वर्ग किलोमिटर सही उत्तर हुन्छ। अनि प्रश्न नम्बर 4 मा रहेको छ, सार्क राष्ट्रमा सबैभन्दा बढी वन भएको राष्ट्र कुन हो? Option A Nepal, option B Bharat, option C Pakistan र अप्सन डीमा रहेको छ भुटान। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी चाहिँ भुटानमा सबैभन्दा बढी रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, सर्पगन्धा समुद्री सतहदेखि कति मिटर उचाइमा पाइन्छ? अप्सन ए 100 देखि 600 मिटर उचाइमा, अप्सन बी 600 देखि 1200 मिटर उचाइमा, अप्सन सी समुद्र सतहदेखि 600 मिटरमा, अप्सन डी समुद्री सतहदेखि 1200 मिटरमा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी है, समुद्री सतहदेखि 1200 मिटरको उचाइमा सर्पगन्धा पाइन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा रहेको छ, रुखको छपान गर्दा कति ठाउँमा ब्लेज बनाउनु पर्दछ? अप्सन ए 1 ठाउँमा, अप्सन बी 2 ठाउँमा, अप्सन 3 ठाउँमा र अप्सन डीमा रहेको छ 4 ठाउँमा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी है, 2 ठाउँमा ब्लेज लगाउनु पर्दछ रुखको छपान गर्दाखेरि। प्रश्न नम्बर 7 हेरौँ, जैविक विविधता ह्रासका कारणमा के के पर्दछ? अप्सन ए अवैध शिकार, अप्सन बी प्रदूषण, अप्सन सी जनचेतनाको कमी र अप्सन डीमा रहेको छ माथिका सबै। र यसमा चाहिँ माथिका सबै चाहिँ जैविक विविधता ह्रासका कारणहरू हुन्, त्यसैले अप्सन नम्बर डी सही उत्तर। प्रश्न नम्बर 8 मा हेरौँ, सारस प्रजनन केन्द्र कहाँ रहेको छ? Option A Kapilvastu, option B Chitwan, option C Ilam, option D Nuwakot. यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, कपिलवस्तुमा नै सारस प्रजनन केन्द्र रहेको छ है साथीहरू। ल प्रश्न नम्बर 9 हेरौँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको लोगोमा कुन दुर्लभ वन्यजन्तुको टाउको फोटो राखिएको छ? अप्सन ए एकसिङ्गे गैडा, अप्सन बी बाघ, अप्सन सी हात्ती, अप्सन डी मजुर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, एकसिङ्गे गैडाको फोटो राखिएको छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा सामुदायिक वन विकास कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरुवात गरिएको छ? अप्सन ए आर्थिक वर्ष 2035-36, अप्सन बी आर्थिक वर्ष 2040-41, अप्सन सी आर्थिक वर्ष 2045-46 र अप्सन डीमा रहेको छ आर्थिक वर्ष 2049 र 50।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, आर्थिक वर्ष 2035-36 चाहिँ सुरुवात भएको हो। प्रश्न नम्बर 11 हेर्नुहोला, एउटा रुखले दैनिक कति अक्सिजन उत्पादन गर्छ त? अप्सन ए 20.7 केजी हो कि, अप्सन बी 2.07 केजी हो कि, अप्सन सी 2.7 केजी हो कि, अप्सन डी 2 केजी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी 2.7 केजी। त्यस्तै प्रश्न नम्बर 12 रहेको छ, वन ऐन 2076 अनुसार सामुदायिक वनमा कुनै उपभोक्ताले कार्ययोजना विपरीत हुने कुनै काम गरेमा निजलाई कसले जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन ए सम्बन्धित वडा कार्यालय, अप्सन बी सम्बन्धित उपभोक्ता समूह, अप्सन सी स्थानीय सरकार र अप्सन डीमा रहेको छ डिभिजन वन कार्यालय। र यसमा चाहिँ सम्बन्धित उपभोक्ता समितिले नै दण्डित गर्न सक्ने हुन्छ। अप्सन नम्बर बी सही हो। प्रश्न नम्बर 13 रहेको छ, वन पैदावार प्राप्त गर्न चाहने कुनै व्यक्ति, निकाय वा जिल्ला वन पैदावार आपूर्ति समितिले को समक्ष निवेदन दिनुपर्छ? अप्सन ए डिभिजन वन अधिकृत, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी जिल्ला प्रहरी कार्यालय हुन्छ, यहाँ छुटेको छ, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै डिभिजन वन अधिकृत कहाँ निवेदन दिनुपर्छ। प्रश्न नम्बर 14 रहेको छ, प्रदेश निजामती सेवा नियमावली 2079 को कति परिच्छेदमा हाजिरी र विधा सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए परिच्छेद 8, अप्सन बी परिच्छेद 9, अप्सन सी परिच्छेद 7 र अप्सन डी परिच्छेद 6। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै परिच्छेद 8 व्यवस्था गरिएको छ। प्रश्न नम्बर 15 रहेको छ, नेपालको पहिलो वन मन्त्री को थियो? Option A Nripjang Rana, option B Chuda Shamsher, option C Prakash Chandra Lohani, option D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी चुडा शमशेर थियो है। अनि प्रश्न नम्बर 16 हेरौँ, सार्क वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र कुन देशमा रहेको छ? Option A Sri Lanka, option B Bangladesh, option C Pakistan, option D Bharat. यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी भारतमा रहेको छ है यो। त्यस्तै प्रश्न नम्बर 17 हेरौँ, वन रक्षक पदको लागि महिलाको हकमा कति छातीको आवश्यकता पर्दछ? अप्सन ए 31देखि 33 इन्चसम्म, अप्सन बी 32देखि 36 इन्चसम्म, अप्सन सी आवश्यकता पर्दैन, अप्सन डी माथिका दुवै। र यसमा चाहिँ साथीहरू यसमा चाहिँ महिलाको लागि छातीको आवश्यकता पर्दैन है, मतलब छातीको उचाइ को आवश्यकता पर्दैन। प्रश्न नम्बर 18 रहेको छ, प्रदेश लोकसेवा आयोग ऐन 2076 बमोजिम प्रदेश लोकसेवा आयोगमा अध्यक्ष सहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए 2 जना, अप्सन बी 3 जना, अप्सन सी 4 जना र अप्सन डीमा रहेको छ 5 जना। र यहाँ साथीहरू यसको सही उत्तर अप्सन नम्बर बी हुन्छ 3 जना। अध्यक्ष सहित भनिएकोले यहाँ 3 जना हुन्छ, अध्यक्ष बाहेक बन्यो भने 2 जना रहन्छ है साथीहरू। त्यसैले अध्यक्ष सहित चाहिँ 3 जना हुन्छ, बी सही उत्तर हुन्छ 18 को। प्रश्न नम्बर 19 रहेछ, हात्तीको गर्भधारण अवधि कति हुन्छ? अप्सन ए 16देखि 19 महिना, अप्सन बी 22 महिना, अप्सन सी 9 महिना, अप्सन डी 10 महिना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी चाहिँ हात्तीको गर्भधारण अवस्था 22 महिनाको हुन्छ है। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 20, तलाका मध्ये कुन कुन पक्षीहरू संरक्षित पक्षी हुन्? अप्सन ए चिर, अप्सन बी मुनाल, अप्सन सी डाँफेर, अप्सन डी माथिका सबै। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी है, माथिका सबै। ल साथीहरू आजलाई यति नै, अझ अर्को दिन चाहिँ तपाईँहरू समक्ष यस्तो राम्ररी सेट लिएर उपस्थित।